को माग बमोजिम आन्तरिक रोजगारीको प्रवर्धन र विस्तारका लागि कार्यस्थलमा आधारित सिप विकास साथै स्वरोजगार र सुरुवाती व्यवसाय लक्ष्य उद्यमशीलता तालिम सञ्चालन गरिनेछ। आन्तरिक रोजगारी सृजनाका लागि आवश्यक नीति र संरचनात्मक व्यवस्थाका लागि शिवपुरी रोजगार रणनीतिक योजना निर्माण गरिनेछ। शिवपुरी गाउँपालिकाभित्र रोजगारको हकको प्रभावकारी कार्यान्वयन, स्थानीय तहमा उपलब्ध हुने रोजगारको अवसरको पहिचान, समस्याको निदान र रोजगारीको क्षेत्रमा नवीनतम उपाय र विधिको पहिचान गर्न रोजगार संवाद मञ्चलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। प्रभावकारी कार्यान्वयनका लागि रोजगार सेवा केन्द्रलाई आन्तरिकीकरण गर्दै शिवपुरीभित्र सञ्चालन हुने सिप विकास, उद्यमशीलता, श्रम र रोजगार सम्बन्धी सेवाहरू एकीकृत रूपमा रोजगार सेवा केन्द्र मार्फत सञ्चालन गरिनेछ। कामका लागि पारिश्रमिक र युवा रोजगारका लागि रूपान्तरण पहल आयोजनाहरूलाई प्रभावकारी रूपमा सञ्चालन गरी सूचीकृत बेरोजगार प्रभावकारी बनाउन सामाजिक सुरक्षा भत्तामा नवीकरण गर्दा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले राखेको लक्ष्यलाई सार्थक पार्न यस गाउँपालिका अन्तर्गतका सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरूको राष्ट्रिय परिचय नम्बर प्रणालीमा प्रविष्ट गरिनेछ। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरूको बायोमेट्रिक भेरिफिकेसन गरिनेछ। गरिबी निवारणका लागि सिप विकास सम्बन्धमा विगतदेखि सञ्चालन हुँदै आएको गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रमलाई थप व्यवस्थित बनाइनेछ। रोजगार सम्बन्धी नीति तथा कार्यरत कर्मचारीहरूको क्षमता विकासको कार्यक्रम सञ्चालन गरिनेछ। घटना दर्ता तथा सामाजिक सुरक्षा भत्ता प्राप्ति सम्बन्धी जनचेतनामूलक कार्यक्रम बस्ती बस्तीमा सञ्चालन गरिनेछ। व्यक्तिगत घटना दर्ता गर्दा आवश्यक पर्ने विवरणमा अपलोड गर्नुपर्ने कागजातहरूको अनुगमन मूल्याङ्कन गरिनेछ। सामाजिक सुरक्षा भत्ता प्राप्तिका लागि नाम नवीकरण हुने लाभग्राहीहरूको BERSP MIS मा नाम नवीकरण गरी पछि निस्सा अनिवार्य उपलब्ध गराइनेछ र अभिलेख स्थापनाको अनुगमन रहेको इच्छुक कृषकहरूलाई प्रोत्साहन गरिनेछ। पशु सेवा सम्बन्धी नीति तथा कार्यक्रम। पशुपन्छीको उपचारको लागि 1 देखि 8 वडा कार्यालयबाट 15 किसिमका औषधि निःशुल्क वितरण गरिनेछ। उत्पादनको आधारमा दुध बिक्रीमा प्रति लिटर 4 का दरले अनुदान उपलब्ध गराइरहेकोमा आगामी वर्ष पनि सोही कार्यक्रमलाई निरन्तरता दिइनेछ। व्यावसायिक रूपले बाख्रा पालन प्रवर्धन गर्नका लागि निःशुल्क बाख्रा पालन तालिम उपलब्ध गराइनेछ। डेरी उपकरणमा 50% अनुदान कार्यक्रम गरिनेछ। निःशुल्क पशु स्वास्थ्य शिविर सञ्चालन गराइनेछ। पशुजन्य उत्पादन वृद्धिका लागि उन्नत जातका घाँसका नर्सरीको व्यवस्था गरिनेछ। पशुपन्छीको बिमाको प्रिमियममा 50% अनुदान रकम उपलब्ध गराइनेछ। पशुपन्छीको लागि आवश्यक भ्याक्सिन खरिद गरी पशुपन्छीहरूलाई लाग्ने रोगको रोकथाम गरिनेछ। नियन्त्रणका लागि आवश्यकता अनुसार विषादी लगायत कीटनाशक औषधिहरूको पर्याप्त सुनिश्चित गरिने नीति लिइनेछ। अगुवा कृषक भ्रमण कार्यक्रम पालिकाभरिका व्यावसायिक रूपमा कृषि गरिरहनुभएका अगुवा कृषकहरूलाई लक्षित गरी अनुसन्धान केन्द्र नमुना फर्महरूको अवलोकन भ्रमण गर्नेछ। पालिका स्तरीय कृषि प्रविधिहरूको चौमासिक बैठक सञ्चालन गरी सबै वडाका कृषि प्राधिकरणहरूलाई लक्षित गरी गाउँपालिकामा आवश्यकता अनुसार प्रत्येक 3-3 महिनामा प्रगति रिपोर्टसहित बैठक सञ्चालन गरिनेछ। सहकारी सञ्चालन र कोपोमिस सम्बन्धी तालिम सञ्चालन गरिनेछ। आफैले उत्पादन गरेको तरकारी फलफुललाई आफ्नै होटल रिसोर्ट लगायतमा प्रयोग वा खपतमा ल्याई व्यवसाय गर्नेलाई विशेष प्रोत्साहन गरिनेछ। जङ्गली जनावरको आतङ्क नियन्त्रण गर्नका लागि मोलासेस घाँसको प्रयोगात्मक रोपण हल अभियान अन्तर्गत एक घर एक कम्पोस्ट मल निर्माण खाडल निर्माण गरिनेछ। मल र जैविक मल प्रदानमा अनुदानको व्यवस्था गरिनेछ। उचित तालिम र सहजीकरणका साथ कम आयतन उच्च मूल्यका बाली वस्तुको उत्पादन तथा बजार प्रवर्धनमा विशेष ध्यान दिँदै लगिनेछ। 3वटा मल, प्रारम्भिक मल, मौरी र माटोलाई प्रवर्धन गरिनेछ। कृषि आधुनिकीकरण अन्तर्गत नवीनतम प्रविधि भएका कृषि औजारहरू सहुलियत दरमा कृषक वर्गमा वितरण गरिने बोर्ड राखिनेछ। गाउँपालिकाभित्रका पर्यटकीय स्थलहरूको प्रचार प्रसारका लागि डकुमेन्ट्री प्रसारण र ब्रोसरहरूको वातावरण गरिनेछ। अन्तर गाउँपालिका सम्बन्ध प्रवर्धन गर्दै अन्य स्थानीय तहहरूका असल अभ्यासहरूलाई अनुसरण गरी पर्यटन प्रवर्धन गर्न थप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गाउँपालिकाहरूसँग भगिनी सम्बन्ध विस्तार गरिनेछ।
होमस्टे घरबास सञ्चालन कार्यविधि निर्माण भई स्थानीय राजपत्रमा प्रकाशितको चरणमा रहेको छ। सो कार्यविधि अन्तर्गत निजी तथा सामुदायिक होमस्टे दर्ता गरी सञ्चालन गरिने नीति लिइनेछ। कृषि सहकारी सम्बन्धी नीति तथा कार्यक्रम। शिवपुरीवासीको चाहना आफ्नै नर्सरीको स्थापना, गुणस्तरीय बिउ, बिजन र बेर्ना, फलफुल, तरकारी, घाँस, अन्नबालीको उत्पादन गरी कृषक वर्गमा सहुलियत ढङ्गले वितरण गरिनेछ। माग र सम्भाव्यताका आधारमा कृषिजन्य उत्पादन तथा पकेट क्षेत्र निर्धारण पश्चात स्रोत साधन र उन्नत प्रविधिलाई एकीकृत गरी सामूहिक र व्यावसायिक कृषि उत्पादन गरिनेछ। हुने सेवाहरू असहाय, अपाङ्ग, ज्येष्ठ नागरिक एवं दृष्टिविहीनहरूको लागि प्राथमिकताका साथ उपलब्ध गरिनेछ। गाउँपालिका स्तरीय एकल महिला सञ्जाल निर्माण गरी सशक्तिकरणका विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ। आवधिक विकास योजनाले निर्दिष्ट गरे बमोजिम लैङ्गिक हिंसा पीडित तथा प्रभावितका लागि आपतकालीन सहयोग र पुनर्स्थापना कोष स्थापना गरी सोको सञ्चालनका लागि सञ्चालन कार्यविधि तर्जुमा गरी कार्यान्वयन गरिनेछ। लैङ्गिक समान उत्पादनलाई प्रयोग गर्ने नीतिलाई निरन्तरता दिइनेछ। सङ्घ, प्रदेश र स्थानीय सरकार तथा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको सहयोग र सहकार्यमा तालिम कार्यक्रम, खाजा घर लगायतका पूर्वाधार निर्माणको कार्यक्रम सञ्चालन गरिनेछ। साथै विद्यालय दिवा खाजा कार्यक्रमको मेनुलाई स्थानीयकरण गरी स्थानीय उत्पादनलाई प्रोत्साहन वैकल्पिक पद्धतिको रूपमा गाउँपालिकाबाट उत्खनन गरी बिक्री गर्ने विधि अवलम्बन गरिनेछ। कर प्रशासनलाई सूचना मैत्री एवं करदाता मैत्री तुल्याइनेछ। धन्यवाद। सिँचाइ योजनाहरू निर्माण गरी थप जमिनमा सिँचाइ सुविधा सम्पन्न पुर्याई कृषि उत्पादन वृद्धि गर्दै आधुनिक कृषि प्रणालीको विकास गरी रोजगारको सिर्जना गर्दै जाने नीति अवलम्बन नियोजन गरिनेछ। साथै आगामी आवाबाट नै सञ्चालनमा ल्याइनेछ। शिवपुरी शीत भण्डार गृह निर्माणको कार्य आंशिक रूपमा सम्पन्न भइसकेकाले सार्वजनिक निजी साझेदारी पब्लिक प्राइभेट पार्टनरसिप मार्फत सञ्चालन गर्ने नीति लिइनेछ। साथै अधुरो निर्माण कार्यलाई समेत पूर्णता दिन पहल गरिनेछ। सार्वजनिक खरिद प्रणालीलाई व्यवस्थित गर्न 20 लाखभन्दा बढी लागत अनुमान भएका योजनाहरूलाई सार्वजनिक खरिद तथा अनुगमन कार्यालयको ई प्रोक्योरमेन्ट पोर्टल इबिडको अनलाइन विधि मार्फत खरिद गरिने नीति अवलम्बन गरिनेछ। सार्वजनिक शौचालय निर्माणको कार्यलाई निरन्तरता दिइनेछ। 10 लाखभन्दा लागत हुने आयोजनाहरूको लागि मर्मत सम्भार कोषको व्यवस्था गर्ने कार्यको थालनी गरिनेछ। साथै निर्मित संरचनाहरूको दिगोपनाका लागि वर्षाको समयमा हुन सक्ने क्षति न्यूनीकरणका लागि उचित व्यवस्था मिलाइनेछ। गाउँपालिकाको विकासमा रूपान्तरकारी परिवर्तन ल्याउन सक्ने केही ठुला आयोजना पहिचान गरी गाउँपालिका स्तरीय गौरव आयोजनाका रूपमा कार्यान्वयन गरिनेछ। शिवपुरी दशैं आधारभूत अस्पतालको भौतिक निर्माणको कार्य अन्तिम चरणमा रहेको छ। क्षेत्रमा विशेष सम्बोधन गरिनेछ। सडक निर्माण कार्यलाई व्यवस्थित गर्न र दीर्घकालीन लगानी गर्न मार्गदर्शक दर्शनका लागि गाउँपालिका यातायात गुरु योजना संशोधनसहित कार्यान्वयनलाई निरन्तरता दिइनेछ। नयाँ ट्र्याक खोल्ने कार्यलाई निरुत्साहन गरी ट्र्याक खोलिसकेका सडकहरूको स्तर उन्नतिमा जोड दिइनेछ। गाउँपालिकाको कुनै स्थानमा एकै ठाउँमा एकीकृत रूपमा 10 भन्दा बढी घर निर्माण भएमा शौचालय, पानी, सडक विस्तारमा आवश्यक सहयोग गरिने नीति लिइनेछ। गाउँपालिकाभित्र निर्माण हुने पूर्वाधार निर्माणलाई भूकम्प प्रतिरोधी बनाउन आवश्यक पहल गरिनेछ। बिल्डिङ बाई लज र स्थानीय भवन संहिता निर्माण गरी शिवपुरी गाउँपालिकाभित्र भवन निर्माण आचार संहिता कडाइका साथ लागू गरिनेछ। साथै भवन निर्माण अनुमति प्रक्रियालाई प्रविधिमा आधारित दिगो विकासको सिद्धान्तलाई आत्मसात गर्दै निर्माणमा न्यूनतम गुणस्तर मापन गर्न गुणस्तरीय परीक्षण ल्याबको स्थापनाका लागि आवश्यक पहल गरिनेछ। भौतिक पूर्वाधार निर्माणका लागि अनुमान योग्य र प्रभावकारी आयोजनाका लागि पूर्वाधार विकास परियोजना, बस्ती विकास योजना, विस्तृत अध्ययन प्रतिवेदनलाई जोड दिइनेछ। पुँजीगत खर्चको गुणस्तर बढाउन फागुन मसान्तभित्र सम्झौता, जेठ मसान्तभित्र भुक्तानीको नीति लागू गरी कडाइका साथ कार्यान्वयन गरिनेछ। योजना, बस्ती विकास, आवास तथा पूर्वाधार सम्बन्धी नीति तथा कार्यक्रम। यस गाउँपालिकाको सबै वडामा बाह्रै महिना सञ्चालन हुने गरी कम्तीमा एउटा वडा स्तरीय रणनीतिक सडक पूर्वाधार विकास गरिनेछ। साथै गाउँपालिका केन्द्रदेखि वडा कार्यालय जोड्ने पक्की सडक, विकासमा जोड दिइनेछ। स्थानीय स्तरमा रोजगारी सिर्जना गर्नका लागि जनसहभागितामा सञ्चालन गरिने आयोजनाहरूको सञ्चालन तथा व्यवस्थापन सम्बन्धी सम्पूर्ण जिम्मेवारी सम्बन्धी उपभोक्ताहरूलाई हस्तान्तरण गरी उपभोक्ता समितिको भूमिकालाई क्रियाशील गराई अपनत्व अभिवृद्धि गरिनेछ। दिगो आर्थिक विधेयक स्वीकृतिका लागि प्रस्ताव पेश गर्दछु। हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोला। हुन्न भन्ने आवाज नसुनिएकोले यो प्रस्ताव पनि सर्वसम्मत स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, उपाध्यक्षद्वारा प्रस्तुत गरिएको समग्र आय व्यय विवरण जसलाई हामी बजेट भनेर चिन्छौँ, यो प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु। हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोला। हुन्न भन्ने आवाज नआएकोले यो प्रस्ताव सर्वसम्मत पारित भएको घोषणा गर्दछु। एकीकरणको कुरा आयो भन्ने चासो थियो, यो नारामा मात्रै सीमित रह्यो भन्ने थियो। गत वर्ष पनि हामीले यन्त्रीकरण भनेर अब धेरै ठुल्ठुला कुरा त शिवपुरी गाउँपालिकाले विनियोजन गर्ने र बाँड्ने अलि सहज त नहोला, तथापि गत वर्षसम्म हामीले ट्र्याक्टरहरू बाँडिरहेका थियौँ। अहिले यो बजेटको कारणले गर्दा यसलाई हामी कहीँबाट सशर्त सम्भावना हुँदा या कुनै सङ्घ संस्थालाई मात्रै हामी किसानहरूको लागि यो यन्त्रीकरणतर्फ प्रयत्नरत रहन्छौँ, सेवामा हाजिर त हुन्छौँ, तर सिधा अहिले हामीले ट्र्याक्टर वितरण भनेर गरेका छौँ। अब यसलाई कुनै सङ्घ संस्था अथवा कृषि कार्यालय कतै खोजेर अत्यावश्यकलाई बाँड्नुपर्नेछ, यथार्थ त्यो। अब अर्को चाहिँ के हो भने फेरि यो ट्र्याक्टर चाहिँ अब नयाँ वितरण गर्नभन्दा यसको मर्मत र सम्भार गर्ने तालिम चाहिँ दिनुपर्छ कि जस्तो पनि लागेको छ। बितेको 5 वर्ष र यो बितेको 2 वर्ष लगातार ट्र्याक्टर हामीले वितरण गरेका छौँ। नेपाल सरकारले विभिन्न निकायले ट्र्याक्टरहरू विभिन्न सहकारी मार्फत वितरण गरेका छ। अब हामी कस्तो भयौँ भने 50% अनुदान भनेपछि 50,000 पर्ने अथवा 48,000 पर्ने 24,000 या 46,000 पर्ने 23,000। अनि किसान दाजुभाइहरू चाहिँ पुरानो मर्मत गरेर कसले लिएर जाने, त्यहीँ तिर्ने नयाँ ल्याउनेतिर पनि आकर्षित भएको कि जस्तो पनि छ। यो के हो भने यो ट्र्याक्टरहरू भनेको सबै हाम्रो देशको राष्ट्रिय पुँजी बाहिर जाने कुरा हो। हामीले नर्सरी निर्माणको लागि रकम छुट्याएका थियौँ। यहाँलाई स्मरण गराउँ, हामी हरेक वर्ष हाम्रो बजेट डेफिसिटमा छ, अर्थात् घाटामा छ। अब यी हामीले लिपिबद्ध गरेका कार्यक्रमहरू नगरी नहुने कार्यक्रमको अगाडि चाहिँ यो चाहिँ थाती राख्नुपर्छ कि भन्ने भयो भने त्यो रकमान्तरण हुन्छ। गएको हिउँदी अधिवेशनमा धेरैवटा रकमान्तरण भएको यहाँलाई स्मरण गराउँ। यही गाउँपालिकाको गेट अगाडि 2,53,000 हामीले बजेट विनियोजन गरेको थियौँ। त्यो 5 नम्बर वडामा वक्ता जिज्ञासा राख्ने मान्य सदस्यकै वडामा गाउँघर क्लिनिक बनायौँ, पेमेन्ट दिने भएन, रकमान्तरण गर्यो। यो गाउँपालिकाको कम्पाउन्डमा चाहिँ सिमेन्टको ब्लक छाप्ने भनेर हामीले 6 लाख रुपियाँ कति विनियोजन गरेका थियौँ। दुर्भाग्यवश एउटा वडाको स्वास्थ्य संस्थामा पहिरो आउन गयो। भर्खरै भारतीय दूतावासले बनाएर पठाएको स्वास्थ्य संस्थाको चेन गेटदेखि लिएर सबै सिसाहरू फुट्न गयो। त्यो रकम हामीले त्यहाँ स्थानान्तरण गऱ्यौँ भएको थियो। अब आशा गरौँ सबै सदस्यज्यूहरूको सदाशयता, गाउँपालिकाको काम गर्ने दृढ इच्छा शक्ति यो कार्यक्रम अहिले यो वर्ष भएको छ। यस्तै वैकल्पिक पद्धतिको रूपमा गाउँपालिकाबाट उत्खनन गरी बिक्री गर्ने विधि अवलम्बन गरिनेछ। कर प्रशासनलाई सूचना मैत्री एवं करदाता मैत्री तुल्याइनेछ। धन्यवाद। सिँचाइ योजनाहरू निर्माण गरी थप जमिनमा सिँचाइ सुविधासम्म पुर्याई कृषि उत्पादन वृद्धि गर्दै आधुनिक कृषि प्रणालीको विकास गरी रोजगारको सिर्जना गर्दै जाने नीति अवलम्बन नियोजन गरिनेछ। साथै आगामी आबबाट नै सञ्चालनमा ल्याइनेछ। शिवपुरी शीत भण्डार गृह निर्माणको कार्य आंशिक रूपमा सम्पन्न भइसकेकाले सार्वजनिक निजी साझेदारी पब्लिक प्राइभेट पार्टनरसिप मार्फत सञ्चालन गर्ने नीति लिइनेछ। साथै अधुरो निर्माण कार्यलाई समेत पूर्णता दिन पहल गरिनेछ। सार्वजनिक खरिद प्रणालीलाई व्यवस्थित गर्न 20 लाखभन्दा बढी लागत अनुमान भएका योजनाहरूलाई सार्वजनिक खरिद तथा अनुगमन कार्यालयको ई प्रोक्योरमेन्ट पोर्टल ई-बिडको अनलाइन विधि मार्फत खरिद गर्ने नीति अवलम्बन गरिनेछ। सार्वजनिक शौचालय निर्माणको कार्यलाई निरन्तरता दिइनेछ। 10 लाख भन्दा लागत हुने आयोजनाहरूको लागि मर्मत सम्भार कोषको व्यवस्था गर्ने कार्यको थालनी गरिनेछ। साथै निर्मित संरचनाहरूको दिगोपनाका लागि वर्षाको समयमा हुन सक्ने क्षति न्यूनीकरणका लागि उचित व्यवस्था मिलाइनेछ। गाउँपालिकाको विकासमा रूपान्तरणकारी परिवर्तन ल्याउन सक्ने केही ठुला आयोजना पहिचान गरी गाउँपालिका स्तरीय गौरव आयोजनाका रूपमा कार्यान्वयन गरिनेछ। शिवपुरी दशैं आधारभूत अस्पतालको भौतिक निर्माणको कार्य अन्तिम चरणमा रहेको छ। क्षेत्रमा विशेष सम्बोधन गरिनेछ। सडक निर्माण कार्यलाई व्यवस्थित गर्न र दीर्घकालीन लगानी गर्न मार्गदर्शक दर्शनका लागि गाउँपालिका यातायात गुरु योजना संशोधनसहित कार्यान्वयनलाई निरन्तरता दिइनेछ। नयाँ ट्र्याक खोल्ने कार्यलाई निरुत्साहन गरी ट्र्याक खोलिसकेका सडकहरूको स्तर उन्नतिमा जोड दिइनेछ। गाउँपालिकाको कुनै स्थानमा एकै ठाउँमा एकीकृत रूपमा 10 भन्दा बढी घर निर्माण भएमा शौचालय, पानी, सडक विस्तारमा आवश्यक सहयोग गरिने नीति लिइनेछ। गाउँपालिकाभित्र निर्माण हुने पूर्वाधार निर्माणलाई भूकम्प प्रतिरोधी बनाउन आवश्यक पहल गरिनेछ। बिल्डिङ बाई लज र स्थानीय भवन संहिता निर्माण गरी शिवपुरी गाउँपालिकाभित्र भवन निर्माण आचार संहिता कडाइका साथ लागू गरिनेछ। साथै भवन निर्माण अनुमति प्रक्रियालाई प्रविधिमा आधारित दिगो विकासको सिद्धान्तलाई आत्मसात गर्दै निर्माणमा न्यूनतम गुणस्तर मापन गर्न गुणस्तरीय परीक्षण ल्याबको स्थापनाका लागि आवश्यक पहल गरिनेछ। भौतिक पूर्वाधार निर्माणका लागि अनुमान योग्य र प्रभावकारी आयोजनाका लागि पूर्वाधार विकास परियोजना, बस्ती विकास योजना, विस्तृत अध्ययन प्रतिवेदनलाई जोड दिइनेछ। पुँजीगत खर्चको गुणस्तर बढाउन फागुन मसान्तभित्र सम्झौता, जेठ मसान्तभित्र भुक्तानीको नीति लागू गरी कडाइका साथ कार्यान्वयन गरिनेछ। दिगो विकासको सिद्धान्तलाई आत्मसात गर्दै निर्माणमा न्यूनतम गुणस्तर मापन गर्न गुणस्तरीय परीक्षण ल्याबको स्थापनाका लागि आवश्यक पहल गरिनेछ। भौतिक पूर्वाधार निर्माणका लागि अनुमान योग्य र प्रभावकारी आयोजनाका लागि पूर्वाधार विकास परियोजना, बस्ती विकास योजना, विस्तृत अध्ययन प्रतिवेदनलाई जोड दिइनेछ। पुँजीगत खर्चको गुणस्तर बढाउन फागुन मसान्तभित्र सम्झौता, जेठ मसान्तभित्र भुक्तानीको नीति लागू गरी कडाइका साथ कार्यान्वयन गरिनेछ। योजना, बस्ती विकास, आवास तथा पूर्वाधार सम्बन्धी नीति तथा कार्यक्रम। यस गाउँपालिकाको सबै वडामा 12 महिना सञ्चालन हुने गरी कम्तीमा एउटा वडा स्तरीय रणनीतिक सडक पूर्वाधार विकास गरिनेछ। साथै गाउँपालिका केन्द्रदेखि वडा कार्यालय जोड्ने पक्की सडक विकासमा जोड दिइनेछ। स्थानीय स्तरमा रोजगारी सिर्जना गर्नका लागि जनसहभागितामा सञ्चालन गरिने आयोजनाहरूको सञ्चालन तथा व्यवस्थापन सम्बन्धी सम्पूर्ण जिम्मेवारी सम्बन्धी उपभोक्ताहरूलाई हस्तान्तरण गरी उपभोक्ता समितिको भूमिकालाई क्रियाशील गराई अपनत्व अभिवृद्धि गरिनेछ। दिगो योजना, बस्ती विकास, आवास तथा पूर्वाधार सम्बन्धी नीति तथा कार्यक्रम। यस गाउँपालिकाको सबै वडामा 12 महिना सञ्चालन हुने गरी कम्तीमा एउटा वडा स्तरीय रणनीतिक सडक पूर्वाधार विकास गरिनेछ। साथै गाउँपालिका केन्द्रदेखि वडा कार्यालय जोड्ने पक्की सडक विकासमा जोड दिइनेछ। स्थानीय स्तरमा रोजगारी सिर्जना गर्नका लागि जनसहभागितामा सञ्चालन गरिने आयोजनाहरूको सञ्चालन तथा व्यवस्थापन सम्बन्धी सम्पूर्ण जिम्मेवारी सम्बन्धी उपभोक्ताहरूलाई हस्तान्तरण गरी उपभोक्ता समितिको भूमिकालाई क्रियाशील गराई अपनत्व अभिवृद्धि गरिनेछ। दिगो विपद जोखिम प्रतिकार्य तथा पुनरुत्थान कार्यहरूमा सञ्चालन गरिनेछ। तथा अन्य दण्ड सजाय गर्ने नीति ल्याइनेछ। वातावरण, जलवायु परिवर्तन तथा विपद व्यवस्था। खानेपानीको जटिलतम समस्याको तत्कालीन, अल्पकालीन र दीर्घकालीन समाधानका लागि सम्भाव्य स्रोतहरूको खोजी तथा योजना तयार गरी खानेपानीको उत्पादन तथा वितरणको व्यवस्था मिलाइनेछ। जलाधार संरक्षण कार्यक्रम सञ्चालन गरी गाउँपालिकाभित्र रहेका भूमिगत पानीका मूलहरू, जलाधार र सिमसार क्षेत्रको संरक्षण एवं सम्वर्धन गर्दै ती स्रोतहरूबाट खानेपानी आपूर्तिको प्रबन्ध मिलाइनेछ। विभिन्न खोला, नदी तथा अन्य स्रोतबाट खानेपानीलाई आपूर्ति गर्ने व्यवस्थाका लागि प्राविधिक सम्भाव्यता अध्ययन गरी सङ्घ सरकार र प्रदेश सरकारको सहकार्यमा निर्माण कार्य अघि बढाइनेछ। वडाका विभिन्न ठाउँमा पर्यटक स्थल तथा सुरक्षा संवेदनशील क्षेत्रहरूमा सीसीटीभी क्यामेरा जडान गरिनेछ। आधारभूत वस्तु तथा सेवाको सहज आपूर्ति र गुणस्तर कायम गर्न नियमित रूपमा बजार अनुगमन गर्ने र यस्तो अनुगमनमा उपभोक्ताहरूलाई समेत संलग्न गराइनेछ। गाउँपालिकाभित्रका सार्वजनिक तथा सरकारी जग्गाहरूको मिहिन ढङ्गले खोज तथा अध्ययन गरी अभिलेख राख्दै त्यस्ता जग्गाहरूको संरक्षण गरिनेछ। गाउँपालिकाभित्र रहेका असङ्गठित क्षेत्रका मजदुरहरूको तथ्याङ्क सङ्कलन तथा अभिलेख व्यवस्थापन गरी निजहरूको रोजगार तथा सेवाको सुरक्षा र निजहरूको हित प्रवर्धन कार्यक्रम सञ्चालन गरी विशेषज्ञको रूपमा प्रयोग गर्ने नीति अमलमा गरिनेछ। जनप्रतिनिधिहरू तथा कर्मचारीहरूको सिप तथा क्षमता अभिवृद्धिका लागि आवश्यक तालिम, गोष्ठी तथा अध्ययन अवलोकन भ्रमण कार्यक्रमलाई परिणाममुखी बनाइनेछ। गाउँपालिकाबाट प्रवाह हुने सम्पूर्ण सेवा र विकास निर्माणमा हुन सक्ने भ्रष्टाचार, अपारदर्शिता तथा ढिलासुस्तीमा शून्य सरलताको नीति अख्तियार गरिनेछ। सो कार्यलाई प्रभावकारी बनाउन प्रत्येक वडा कार्यालयहरू र सार्वजनिक स्थानहरूमा गाउँपालिकाको तर्फबाट सुझाव पेटिकाहरू राखिनेछ। गाउँपालिकाबाट प्रवाह हुने योजना, लेखा, नक्सा, राजस्व लगायत सबै सेवाहरूमा सफ्टवेयर निर्माण गरी कागजविहीन प्रणाली बनाउन विद्युतीय प्रणालीलाई जोड दिने चित्र डिजिटल एचजी प्रोफाइल तयार गरिनेछ। आर्थिक तथा प्रशासनिक अनुशासन कायम गर्ने सम्बन्धमा बाँकीको बक्यौदा, पेस्की, बेरुजु लगायत विभिन्न अद्यावधिक गरी कडाइका साथ असुल कर एवं फर्स्यौट गर्ने कार्य अगाडि बढाइनेछ। प्रत्येक महिनाको आय व्ययको मासिकवारी गाउँपालिका तथा वडा कार्यालयको सूचना पाटी तथा वेबसाइटमा प्रकाशित गरिनेछ। गाउँपालिका कार्यालयको मानव संसाधन पर्याप्त नभएका क्षेत्रहरूमा अधिकारी तथा कर्मचारीहरूको विषयगत ज्ञान र क्षमता विकासका कार्यक्रमहरू कार्यान्वयन गरिनेछ। सभाबाट हालसम्म निर्माण भएका ऐन कानुन तथा कार्यविधिहरूलाई सङ्ग्रहित गरी स्थानीय कानुन सङ्ग्रह प्रकाशन गरिनेछ। मानव अधिकारको सम्मान, संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि आवश्यक नीति तथा कानुन तर्जुमा गरी प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गरिनेछ। न्याय सम्पादनको कार्य डिजिटलाइजेसन पालिकाको सुरुवात गरिनेछ। स्थानीय सरकार अन्तर्गत रेडियो, टेलिभिजन, पत्रपत्रिका तथा सञ्चार संस्थाको व्यवस्थापनलाई थप प्रभावकारी बनाइनेछ। स्थानीय तहको प्रयोगमा गरिने सफ्टवेयरलाई आवश्यकताका हिसाबले थप प्रभावकारी बनाइनेछ। पालिकाको निर्णय तथा सूचनाहरूमा सञ्चार संस्थाहरूको पहुँच बढाई खुला सरकारको नीति लिई सूचना मैत्री कार्यालयको विकास गरिनेछ। शिवपुरी गाउँपालिकाको प्रोफाइल निर्माणको कार्य अगाडि बढाइनेछ। गाउँपालिका निर्णय तथा सूचनाहरूमा सञ्चार संस्थाहरूको पहुँच बढाई खुला सरकारको नीति लिइनेछ। सूचना र प्रविधिको माध्यमबाट गाउँपालिकामा सेवाग्राहीको गुनासो लिने र सम्बोधन गर्ने परिपाटीको विकास गरिनेछ। गाउँपालिकाले सम्पादन गर्ने गतिविधिहरूको आवधिक रूपमा गतिविधिहरू सञ्चारका विभिन्न माध्यमहरूद्वारा प्रसारण गर्ने व्यवस्था मिलाइनेछ। कानुन, न्याय तथा मानवाधिकार प्रवर्धन सम्बन्धी नीति तथा कार्यक्रम। गाउँपालिकाको 14औं गाउँ सभा अधिवेशनमा यहाँहरूले सक्रिय रूपमा भाग लिएर आफ्ना सुझावहरू दिँदै प्रस्तुत भएका नीति तथा कार्यक्रम, आर्थिक विधेयक, आय व्यय विवरण सर्वसम्मत रूपमा पारित गर्नुभएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो आजको कार्यक्रम सञ्चालन गर्नका लागि अहोरात्र खट्नुहुने राष्ट्र सेवक कर्मचारी, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सम्पूर्ण हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यो सभामा उपस्थित हुनुहुने सम्पूर्ण सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू सम्पूर्णमा सोही हिसाबले धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र हामीले अघि नै मैले भनिसकेँ, सहमति, सहकार्य र एकतालाई सार्थकता दिँदै अत्यन्त छिटो समयमा र सर्वसम्मत रूपले यो गाउँसभा सम्पन्न भएको छ। यसको निम्ति तपाईँ हामी सम्पूर्ण धन्यवादका पात्र छौँ। हामीले सदैव शिवपुरीको विकासको लागि, शिवपुरीको उन्नतिको लागि यसै गरी आफ्नो ठाउँबाट भूमिका खेल्नका लागि यो गाउँ अधिवेशनले हामी सबैलाई प्रेरणा दियोस्, त्यो पनि कामना गर्न चाहन्छु। र सम्पूर्णप्रति आभार व्यक्त गर्दै, धन्यवाद दिँदै शिवपुरी गाउँपालिकाको १४औं अधिवेशनको यो बैठक यही समाप्त भयो।